नमस्कार, पिपल अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म निरव कुमार शाही। महोत्तरी जिल्लाको सोमना गाउँपालिकामा जसरी हामी त्यहाँ पुगेका थियौँ, त्यहाँका कर्मचारीहरू 11:30 बजेसम्म पनि हाजिर गर्न आइराख्नु भएको थियो। जनताको आक्रोश थियो, जनताहरू लाइन बसिराख्नु भएको थियो, जनताहरू आफ्नो काम कारबाहीका लागि समयमा आउनु भएको थियो, तर कर्मचारीहरू चाहिँ एकदमै ढिला आइराख्नु भएको थियो। त्यहाँको हबिगत यस्तो थियो, कर्मचारीहरू त्यस्तै, जनप्रतिनिधिज्यूहरू पनि त्यति ढिला नै होइन, सबै ढिला नै ढिला। स्थानीय निकायमा जसरी सिंहदरबार घर घरमा आयो भन्छन्, यसो हेर्दाखेरि सिंहदरबार घर घरमा आएको जस्तो चाहिँ महसुस गर्न सकिनँ। आज दिनभरिको रिपोर्टिङ कस्तो छ तपाईँले प्रत्यक्ष अब हेर्न सक्नुहुनेछ। यो चाहिँ सूचना शाखा, श्याम सुन्दर शाह कम्प्युटर अपरेटर होइन, यहाँ चाहिँ ताला लागेको छ। 10 बजेर 21 मिनट गएको छ, खासमा चाहिँ 10 बजेर 21 मिनट गएको छ। कार्यालय प्रमुखज्यू राजगीर महत्त्व प्रमुख प्रशासकीय अधिकृत बाहिर, यहाँ चाहिँ खुलेको छ, तर यहाँ आइपुग्नु भएको छैन। 10 बजेर 21 मिनट गएको छ, खाली छ कोठा चाहिँ पुरै खाली छ। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ, यो विशेष गरेर तराईको जिल्लामा चाहिँ कर्मचारीहरू टाइममा नआउने प्रचलन भएको कारणले गर्दा यस्तो किसिम छ। गाविस अध्यक्षज्यू विश्वेश्वर प्रसाद यादव गाविस अध्यक्ष, उहाँ पनि बाहिरै नै हुनुहुन्छ, उहाँ आउनु भएको छैन। उहाँसँग मेरो सम्पर्क भएको छ, उहाँ सायद आउँदै हुनुहुन्छ होला, हिजो नै भएको थियो। तपाईँ कार्यालय सहयोगी है?
हजुर।
तपाईँको नाम के हो?
लोकेश कुमार।
तपाईँको नाम के हो?
प्रमोद कुमार यादव।
प्रमोद कुमार यादव। पत्र आशिष कुमार चौधरी इन्जिनियर बाहिर, उहाँ चाहिँ बाहिर हुनुहुन्छ। खासमा चाहिँ खाली छ, यहाँ पुरै खाली छ, खाली छ। सम्भवतः प्रशासन शाखा 5 यता हो, यहाँ पनि खाली छ। राम एक वाल शाह प्रशासकीय अधिकृत खाली छ। 10 बजेर यहाँ घडी छैन, घडी म भए देखाइदिन्छु। 10 बजेर 23 मिनट गएको छ। र प्राविधिक शाखा यहाँ चाहिँ ताला लागेको छ, ताला होइन खुल्लै रहेछ, खुल्लै रहेछ। यहाँ कोही पनि हुनुहुन्न, खाली छ। यता पनि खाली छ, यता पनि खाली छ, यता पनि खाली छ। दर्शकवृन्द, यो सेवाग्राहीहरू आइसक्नु भएको छ, तर यहाँ कर्मचारीहरू चाहिँ कोही पनि आउनु भएको छैन। म माथिल्लो तलामा जाँदैछु। खासमा चाहिँ यो चाहिँ सोमना गाउँपालिकाको हबिगत हो। खासमा कृषि तथा पशु सेवा शाखा चाहिँ यहाँ छ अगाडि, तपाईँले डाइरेक्ट देख्न सक्नुहुन्छ। यहाँ खाली छ, पुरै खाली छ, पुरै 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 पुरै। 10 बजेर 21 मिनट, झन्डै 10 बजेर 23 मिनट गएको छ, पुरै शाखाको छ। योजना शाखा, योजना शाखामा ताला लागेको छ अहिलेसम्म। यहाँ 10 बजेर ताला खोल्नु पर्दैन त यहाँ?
तालाको चाबी
कति बजे खोल्नुहुन्छ? कोसँग छ चाबी?
साथमा छ नि।
योजना शाखासँगै छ चाबी चाहिँ? तपाईँहरूसँग हुन्न? ओके, यहाँको चाहिँ बन्द छ।
मेरो स्वास्थ्यको चाबी छ।
स्वास्थ्य शाखा एकजना सर कर्मचारी यहाँ भेटियो, स्वास्थ्य शाखा। सर नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम के हो?
मेरो नाम शिवशङ्कर यादव।
के भन्नुभएको?
शिवशङ्कर यादव।
शिवशङ्कर यादवजी एकजना कर्मचारी, बल्ल बल्ल एकजना। कति बज्यो हजुरको घडीमा? यसो घडी देखाइदिनु पर्ने भयो एकचोटि, यसो न घडी चाहिँ खास।
10 बजेर 27 मिनट
10 बजेर 27 मिनट। कर्मचारी चाहिँ कति बजीसम्म आइपुग्नु पर्ने?
म 10 बजे आउँछु, अरू कुरा म जान्दिनँ।
होइन होइन, मैले तपाईँलाई सोधेको चाहिँ खासमा चाहिँ।
म 10 बजे आउने हो कर्मचारी, म 10 बजे आउँछु, अरू कति बजे आउँछ मलाई थाहा हुँदैन।
सर यहाँ को बस्नुहुन्छ? यहाँ चाहिँ एकजना बस्नुहुन्छ कि दुईजना बस्नुहुन्छ?
त्यहाँ दुईजना।
दुईजना बस्नुहुन्छ। तपाईँ?
होइन, अर्को दुईजना।
दुईजना बस्नु। यहाँ आउनु भएको छैन है, उहाँहरू आउनु भएको छैन खासमा चाहिँ। सधैँ यस्तै हो कि आज मात्रै हो?
सधैँ यस्तै हो।
सधैँ यस्तै हो है। ठिक छ, म सम्बन्धित निकायसँग कुराकानी गर्छु। यो चाहिँ यहाँ शिक्षा शाखा राजकुमार शाह शिक्षा संयोजक यहाँभित्र के छ? सर नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम?
धर्मेन्द्र कुमार यादव।
धर्मेन्द्र कुमार यादव। सर हजुर दुईजना कर्मचारी यहाँ देखियो, एकजना उता देखियो, एकजना यता देखियो। तपाईँको घडीमा चाहिँ कति बजेको छ त्यति जानकारी दिइदिनु पर्ने भयो।
घडीमा अहिले त 10:25 बजिरहेको छ।
10:25, उहाँको 10:27 भनेपछि 2-3 मिनटको फरक छ होइन? 2-3 मिनटको फरक छ। कर्मचारीहरू जहिले यस्तै हो अथवा के हो सर? खै कर्मचारी
हामीहरू त 10 बजे नेपाल सरकारको कर्मचारी 10 बजे त पुगिहाल्छौँ, लगभग 10 बजेसम्म हामी पुगिहाल्छौँ। अरू कर्मचारीको त अब प्रमुख प्रशासकीय अधिकृत ज्यूलाई सोध्नु।
प्रमुख, म उहाँलाई सोध्छु, उहाँ आइपुग्नु भएको छैन। यहाँ कर्मचारी एकजना हुनुहुन्छ है, खाली छ यहाँ एकजना हुनुहुन्छ राजकुमार शाह होइन त?
उहाँले अहिले फोन गरेको थियो।
के भन्नुहुन्छ उहाँ?
हाम्रो यो सोनमा माविमा आज यो वार्षिक परीक्षाको परीक्षाफल प्रकाशित हुँदैछ। 10:30मा त्यो परीक्षाफल प्रकाशित हुँदैछ, त्यसैमा जानुभएछ।
त्यहाँ जानुभएको छ।
मलाई फोन गरेर जानुभयो।
सर, यो तपाईँ पनि शिक्षा शाखामा हुनुहुँदो रहेछ होइन? झन्डै टिचरहरूले चाहिँ 3 महिनादेखि तलब नपाएको अवस्था थियो, यसको बारेमा तपाईँलाई थाहा छ कि छैन?
के छ भने यहाँ तपाईँको शिक्षकहरूलाई प्रत्येक महिना तलब खुवाउने हामीहरू त्यो कार्यपालिकाबाट निर्णय गरेको थियौँ। 2 महिनाको पौष र मङ्सिर र पौष महिनाको हामीहरू खुवायौँ। माघ फागुन चैत, अब चैत महिनाको तलब खुवाउनलाई सरकारले त्यो कोलनिकाबाट निकासा पठाएको छैन। नेपाल सरकारले यसपालि के गरेछ भने प्रत्येक योजनाको 20% रकम कटौती गरेछ। अब कोलनिकाले भनिरहेछ कि 20% जुन कटौती भएछ त्यो रकम पहिला फिर्ता गरिदिनु, त्यसपछि मात्रै हामीहरू यो तलब पनि पठाउँछौँ।
ए, यताबाट 20% पठाएपछि मात्रै तलब आउँछ, नत्र आउँदैन।
त्यही भएर हामीहरू यहाँबाट शिक्षा शाखाबाट सम्पूर्ण कागजात बनाएर लेखामा दिइसकेछौँ। अब चाँडै म लेखाले भनिसकेछ कि यो महिनाभित्रै तलब खुवाइदिन्छु, त्यो आश्वासन दिनुभएछ।
त्यो कुरा भएको छ,
अब हेर्नु 2-3 दिन मात्रै बाँकी छ यो महिनामा, अब दिनुहुन्छ कि दिनुहुन्न त्यो
दिनुहुन्छ। अर्को कुरा सर, यहाँ कर्मचारीहरू जहिले यस्तै हो अथवा के हो?
होइन। अब हामीहरू त 10 बजे त्यहाँ यहाँ पुगिहाल्छौँ, माथि आउँछु र यहाँको कामकाज हेर्न लाग्छु। अब तल के हुन्छ मलाई थाहा भएन।
थाहा छैन है। हस्, thank you sir, म हजुरसँग फेरि पनि जोडिनेछु है।
धन्यवाद।
ओके, यहाँ चाहिँ रोजगार शाखा छ, रोजगार शाखा चाहिँ 0 0, यहाँ चाहिँ ताला लागेको छ। रोजगार शाखामा चाहिँ कोही पनि हुनुहुन्न। 10 बजेर 30 मिनट झन्डै जान लागिसक्यो। रोजगार शाखा 0 छ, यता पनि ताला लागेको अवस्था छ। अब यो यस्तो विडम्बना, खासमा चाहिँ कर्मचारीहरू टाइममा आउनुपर्ने। यो चाहिँ सोमना गाउँपालिका। मलाई हाजिरी कपी देखाइदिनु पर्यो, कर्मचारीहरू कुन कुन कति कति टाइममा आइपुग्नु भएको छ।
बस्नु।
होइन, म यहाँ गर्छु।
सर, म एकछिन गरिहाल्छु ल, मेरो म त 10:30 बजी आएको है, छुट्टी हो होइन?
गर्न केही हुँदैन मनसाय हुनु पर्यो त्यस्तो किसिमको के
ल ल, रेकर्ड नगर्नु।
ल ल गर्दा
लेट ल्याए केही फरक, मनसाय हुनु पर्यो काम गर्ने त्यही हो।
म आउँछु सर 10:30 बजी मेरो।
म त यहीँ बस्छु त के गर्नु,
यो पनि हो, यो पनि हो।
एकै चाहिँ।
म त चलाउँदैन यसो। ए, तपाईँले पनि गर्नुभएको छैन?
सिधै डोटेर चल रहै छियै आ जे हमसब रही ते रहै छी अथी बैसल केना भेलै।
कहाँ जानु? ल
म त 10 बजी आएर।
त्यसो भए छोडिदिनु न त, 10 बजी आएर अब छोड्नु हो त, टाइममा गर्नु छैन, केही छैन।
ल हुन्छ।
तपाईँहरू देखाइदिनुहोस् त।
ल ल।
आ जहाँ जे जाइ छी एक आदमी बेसी छै कथी होइ छै भैया जाना है जाना दूसरा जे
ल ल, यसो देखाइदिनु त, यसो देखाइदिनु न।
आफै हेर्नु के
होइन, तपाईँले देखाएन, हामीले छुन मिल्दैन। यो फेरि कस्तो हुन्छ भने तपाईँले
धेरै बस्नु
ल म बसेँ, ल ल ल देखाइदिनुहोस्। उहाँले कतिजनाले चाहिँ हाजिर गर्नुभएको के छ देखाइदिनु पऱ्यो हजुर। देखाइदिनु न किन?
न ऊ है के म त यहीँ बस्छु बुझ्नुभयो, उहाँहरू आफ्नो लेफ्ट ल्याउँथे के
त्यही त, त्यहाँ हाजिर चाहिँ देखाइदिनु पऱ्यो हजुरले। कतिजना कर्मचारी आउनु भएको छ, कति बज्यो होइन, कतिजना आउनु भएको छैन। यति बेला 11 बजेर 22 मिनट गएछ।
एकछिन पर्खनुहोस् न, आउँछ नि कुनै कर्मचारी आफै थाहा पाउँछ।
होइन, एकचोटि एकचोटि।
एकछिन पर्खनुहोस् न, तपाईँको समयमा उहाँले गर्न दिन्छ नि, पर्खनुहोस् एकछिन,
ल ल ल ल ठिक छ।
बस्नुहोस्।
दुईवटा यहाँ हाजिरै छ। यहाँ कर्मचारीहरू कति बजे आउनुहुन्छ थाहा छैन,
लोकल कर्मचारी यहाँको खास गरी
ढिलै आउनुहुन्छ कर्मचारीहरू चाहिँ, ढिलै आउँछ है।
के म आउँछ त ढिलो ढिलै आउँछ।
ठिक छ।
कहिलेकाहीँ काम अति बिदा लिएर गयो भने त्यही हो, बिदा लिएर
आज कतिजनाले बिदा लिनु भएको छ त्यो चाहिँ देखाइदिनु न।
बिदा त आज यता डाक्टर साहब लिनुभएको थियो, तर उहाँले आउनु भएको थियो, काम छ त बिदा
नत्र कसैले पनि बिदा लगेको छैन, कसैले पनि बिदा लगेको छैन। तपाईँ निमित्त होइन त यहाँको? यहाँ निमित्त भइराख्दाखेरि सर खोइ त यसरी निमित्तले पनि लापरवाही तरिकाले छोडिदिनु भयो त तपाईँले किन कर्मचारीलाई लापरवाही छोड्नु भएको?
अनि यस्तो छ कि अब यहाँको कर्मचारीहरू लोकल छ, तलब खाएको छैन, त्यही हो,
लोकल छ हो। तलब नपाएको कारणले गर्दा, यहाँको लोकल भएको कारणले गर्दा
आउँछ डेली, त्यही हो।
त्यही भएर चाहिँ उहाँहरू ढिला आउनु भएको हो।
ढिला त आउँदैन, त्यसले काहीँ भइरहेको थियो।
हिजो पनि यस्तै थियो सर, म हिजो पनि आएको थिएँ।
होइन, हिजो त म त सबेरै आएको थिएँ, अनि मलाई त भेट्नु भएन त बिहान।
तपाईँ आउनु भएको थियो तर अरू आउनु भएको थिएन। ए सर, म भनेको मेरा यहाँ मातहतका मान्छे आउँछन्, मै आउनुपर्छ भन्ने छैन नि त।
होइन, कुरो यो तपाईँले उस कि आउनुभयो भने मलाई भेट्नु भएन के कुरो।
मैले तपाईँलाई भेटिनँ, मेरा मातहतका मान्छे चाहिँ यहाँ आएका थिए नि त, होइन?
ए यहाँ म माथि थिएँ शिक्षामा काम थियो।
किनभने ल ठिक छ, कोही कोही कहाँ अब जानुभयो, आउनुभयो,
आउँछ आउँछ
आउनुहुन्छ, ठिक छ। होइन होइन, हामीलाई हात छुन मिल्दैन सर, हाजिर तपाईँले देखाइदिनुहोस्। अहिलेसम्म कतिजना कर्मचारी आउनुभयो?
एकैछिन पर्खाउँछ, अरू अरू आउँछ नि त।
एकजना अर्को पनि आउँदै हुनुहुन्छ? ए ल, त्यो अघिको लेडिज उता छिर्नु भएको होइन, उहाँ अब उता छिरिसक्नु भएको छ, हाजिर गर्नुहुन्छ कि गर्नुहुन्न एकचोटि देखाइदिनु पऱ्यो तपाईँले चाहिँ।
अलिकति के आफै हेर्दाखेरि हुन्छ।
होइन, देखाइदिनुहोस्, देखाइदिनुहोस्। होइन, हामी छुँदैन सर यो, किनभने तपाईँ हो मातहतको चाहिँ अब कतिजना कर्मचारी आउनु भएको छ मलाई सर बताइदिनु पऱ्यो।
अब कुराकानी भइसक्यो सरसँग।
कसको? हाम्रो प्रमुख प्रशासकीय सरको हाजिर हेरौँ आज के भयो, कति गते आज?
आज 28
27 गते होइन त हिजो? 26 गते होइन?
28 हो,
आज
आज छ के अरे 26, आज 27 होइन त? शनिबार 27 गते,
होइन, आज 28 छ नि।
आज 28 गते,
यहाँ हेर्नु
28 हो आज।
28 28 28 28 28 28 28।
मङ्गलबार आज 28 गते छ।
अनि 28 गते शनिबार हाजिर ठोक्नु भएको छ त सरले त?
होइन, ऊ त यो महिनाको छ, यो त फागुन महिनाको छ तपाईँ।
ए मलाई यो के अरे यो महिनाको देखाइदिनुहोस् न।
यो त यहीँ छ नि त, यहाँ चैत महिनाको।
ए चैत महिनाको, ए चैत महिनाको,
फागुनको हेर्नुभयो
चैत महिनाको हाम्रो यो आज कति गते हो यो? 10 गते। प्रभु यहाँ हेर्न सक्नुहुन्छ हाजिर शाखाको हाम्रो प्रमुख प्रशासकीय अधिकृत सरको हाजिरी हो यो चाहिँ। उहाँले ठ्याक्कै 10 गते हाजिर गर्नुभएको रहेछ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। आज 28 गते हो, यहाँ पुरै खाली छ, पुरै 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 खाली छ। 28 गतेसम्म खाली छ। 10 गते कति गतेसम्मको छ सर भनिदिनुहोस्, तपाईँ आफै भनिदिनुहोस् त। हाजिर कति उहाँले हाजिर कति गतेसम्म गर्नुभएको छ?
होइन, आज त 28 गते छ, तर हाजिर उहाँले गर्नुभएको छ 10 गतेसम्म मात्र।
10 गतेसम्म मात्रै गर्नुभएको छ, त्यसपछि उहाँले गर्नुभएको छैन, हाजिर नै गर्नुभएको छैन है।
खाली छ, खाली छ, अब गर्नुभएको छैन,
खाली छ, खाली छ, खाली छ, खाली छ। हुन्छ, अर्को कुरा पनि देखाइदिनुहोस्। सर नमस्कार, हजुर कर्मचारी हो? ए अँ, माथि माथि, अँ अर्को देखाउनु, अर्को देखाउँ, अर्को देखाउनुहोस्। त्यसपछि यो तपाईँको हो, तपाईँले चाहिँ
अर्को त यो मेरो हो, यो कम्प्लिट छ, त्यो छैन।
तपाईँको कम्प्लिट रहेछ होइन। ल अर्को देखाइदिनुहोस्।
सबैको करिब करिब ठिक ठिकै छ।
यो कसको हो यो? यो बताइदिनुहोस्।
यो उहाँ डाक्टर साहब छ, उहाँ गर्नुभएको छ, केही छैन, केही छैन।
हुनुहुन्छ, गर्नुभएको छ होइन त? उहाँले पनि गर्नुभएको छ। ल ल ल ल अर्को देखाइदिनुहोस्।
आफै देख्नु भएन त।
होइन होइन, हामी हेर्दैनौँ सर, तपाईँले देखाइदिने हो।
ठिकै छ। उहाँ अब शिक्षा संयोग भेट्नुभयो नि उहाँले,
शिक्षा संयोजक हुनुहुन्छ? हो, भेटेँ मैले, उहाँलाई भेटिसकेँ, उहाँलाई भेटेँ।
ठिकै छ। उहाँको पनि ठिक ठिकै छ,
ठिक छ। उहाँको
उहाँ ठिकै छ उहाँको।
अर्को यो कसको हाजिरी हो? ए छ, खाली छ यो चाहिँ।
यो लेखा
कसको हो यो नाम भनिदिनुहोस् त।
रामसागर यादव
रामशाह यादव। यहाँ उहाँले पनि, उहाँ चाहिँ को हो?
लेखा
लेखा अधिकृत होइन त? उहाँले कति गतिसम्म गर्नुभएको छ? 8 गतेसम्म गर्नुभएको छ चैत महिना त।
त्यो पनि छैन, यहाँ त यहाँ गाजी छ।
यो बिचमा चाहिँ एब्सेन्ट होइन त? बिदामा बस्नु भएको छ। उहाँले 21 गतेसम्म लाउनु भएको छैन, त्यसपछि बिदामा बस्नु भएको छ उहाँ।
बिराममा बस्नु भएको त्यो म त भन्न सक्दिनँ होइन।
21 गतेभन्दा पछि चाहिँ उहाँले हाजिर नै गर्नु भएको छैन होइन त? हाजिर नै गर्नु भएको छैन 28 गतेसम्म चाहिँ, न हाजिर गर्नु भएको छ न के छ, जानकारी नै छैन। उहाँ आउनुभयो यहाँ? आज आउनु भएको छ? छैन, आज पनि आउनु भएको छैन उहाँ चाहिँ। यो चाहिँ कसको?
यो गर्नुभएको छ आज आउनु भएको छैन, गर्नुभएको छ, आज आएको छैन।
गर्नु भएको छैन।
त्यो कुरो सबै आएको छ।
26 गतेसम्म चाहिँ हेर्नुहोस् होइन, 27 28 गतेसम्म दुई आज आउनु भएको छैन उहाँ चाहिँ होइन।
यो आज दुई दिन आएको छैन।
ठिक छ, उहाँले पनि गर्नु भएको छैन।
योजना शाखा छ।
योजना शाखाकोले पनि गर्नुभएको छैन, उहाँ आउनु भएको छैन, ताला लागेको छ। योजना शाखा पनि आउनु भएको छैन। यो हेर्नुहोस् त, यो कसको हो? यो
यो ओभरसियर छ, त्यो त फिल्डमा गएको छ, यसको त पुरै छैन।
ओभरसियर फिल्डमा जानुभएको छ उहाँ चाहिँ होइन? यो फिल्डमा जानुभयो। अरू
उहाँले त भर्खरै।
कति बज्यो सर?
बज्न चाहिँ 11:30 बज्यो।
11:30 बजे हाजिर गर्दै हुनुहुन्छ।
यसो
गर्न पाइन्छ र सर?
म फिल्डको कर्मचारी हो, म फिल्ड गएर आएको।
फिल्डमा जन्म दर्ता चाहिँ फिल्डमा गर्नुपर्छ
जन्म दर्तामा प्रब्लम भएको थियो हाम्रो वडा सचिवको, उसलाई सिकाएर आएको।
वडा सचिवको। सर उहाँ हुनुहुन्छ निमित्त, उहाँ चाहिँ के फिल्ड गएर आउनु भएको हो? तपाईँलाई जानकारी थियो?
त्यो जानकारी त मलाई छैन।
अब निमित्त सरलाई नै जानकारी छैन रे सर।
यसो फिल्डमा जाँदाखेरि मैले त कसैलाई जानकारी गराएको छैन।
कसलाई जानकारी कसलाई गराउनु भएको हजुरले? अब हजुरले जानकारी नगराइकन त्यत्तिकै यति ढिला आउनु भएको छ, अनि अलिकति चाहिँ ऊ भएन सर। सेवाग्राहीहरूको लाइन छ उतातिर, होइन र? गर्नुहुन्छ हाजिर?
ए।
हाजिर गर्नुहुन्छ सर?
हजुर, अब फिल्ड गएर आएको हो।
हाजिर गर्नुहुन्छ तपाईँले? सर हजुरले चाहिँ जानकारी कसलाई दिनुभयो भनिदिनुहोस् त।
यसो
जानकारी चाहिँ कसलाई दिनुभयो? प्रमुख प्रशासकीय अधिकृतलाई दिनुभयो कि निमित्तलाई दिनुभयो कि कसैलाई त जानकारी दिनु पर्ला नि त, यो विषयमा यस्तो यस्तो भएको छ।
हजुर,
जानकारी नदिकन त्यत्तिकै हिँडिदिनुहुन्छ, उहाँहरूलाई कसरी थाहा हुन्छ तपाईँ फिल्डमा जानुभएको हो कि कहाँ जानुभएको भनेर? बिना जानकारी सर सुन्नुहोस् न, बिना जानकारी मैले रिपोर्टिङ गर्न जाँदाखेरि म यहाँ छु है भनेपछि मैले अफिसमा जानकारी दिनुपर्छ नि त, होइन र सर?
यसो यसो एक मिनट, मेरो घर वडा नम्बर 6 मा छ। 6कै प्रब्लम थियो, वडा नम्बर 6 हेर्नु भएको छ नि।
सर यो छको होइन, यो छको होइन सर, हजुरको घरमै सर सुन्नु न, मेरो प्रश्न चाहिँ हजुरको 6 नम्बरमा समस्या भयो होला, हजुरले चाहिँ जानकारी कसलाई दिइदिनु भयो?
अब 6बाट आउनुभन्दा बाटैमा मैले त्यहाँको वडा अध्यक्षलाई जानकारी गराएँ।
वडा अध्यक्षलाई जानकारी दिनु, तपाईँ त यहाँको कर्मचारी हो, वडाको लाई चाहिँ कसरी जानकारी दिनु? यहाँ पनि त सेवाग्राहीहरू हुनुहुन्छ नि, होइन र सर?
हुन्छ, सेवाग्राहीले मलाई फोन गरेको थियो, मैले भनेको म फिल्डमा छु,
होइन र? तपाईँले त्यही त मेरो प्रश्न हजुरलाई चाहिँ समस्या आयो, म सर यहाँ यस्तो समस्या आइरहेको छ, म यहाँ जाँदैछु भनेर जानकारी त दिनु पर्ला नि।
जानकारी दिनुपर्छ।
अनि हजुरले चाहिँ कसलाई दिनुभयो?
जानकारी त म कसैलाई दिएको छैन वास्तवमा, तर जानकारी गर्नु।
अब आएर 11 बजे 11:30 बजे हाजिर गरिराख्नु भएको छ। जनताको कसो थियो भने हामी यहाँ आउनुको कारण भनेको जनताले चाहिँ यहाँ कर्मचारीहरू ढिला आउनुहुन्छ होइन, जनगुनासो भएर हामी यहाँ आएको, साँच्चीकै ढिला नै हुनु यहाँ हुँदो रहेछ। तपाईँ पनि आज ढिला आउनुभयो, अरू कर्मचारीहरू पनि ढिला आइराख्नु भएको थियो। यसो हेर्दाखेरि चाहिँ कता कता टाइममा आउनुपर्ने चाहिँ होइन रहेछ।
अब त म फिल्ड गएँ, फेरि म फिल्डमा जाँदैछु।
अब त्यो होइन, तपाईँ जानुहुन्छ, तपाईँले जानकारी आज कहाँ के काम गर्ने, कहाँ के भइरहेको समस्या के भन्ने कुरा त तपाईँले जानकारी गराएर समस्या कहाँ कुन ठाउँमा के छ भनेर त गर्ने त हो नि, होइन र सर? तपाईँहरूले जानकारी गराएर त गर्ने हो नि। यो तपाईँहरूको त यो घर हो नि त, होइन र सर? किनभने यहाँ त अभिभावकलाई सोध्नु पर्ला, खोज्नु पर्ला, बुझ्नु पर्ला। त्यत्तिकै जता पायो त्यतै हिँड्दाखेरि त अलिकति यहाँ अभिभावक पनि कहाँ के भइरहेछ अन्यलमा त हुन्छ नि, होइन र सर? हो कि होइन भन्नुहोस् त?
हुन्छ,
तपाईँले तलब पाइराख्नु भएको छ कि छैन?
मैले तलब पाएको छैन, साउनदेखि यता पाएको छैन।
कति महिनादेखि तलब पाउनु भएको छैन? साउनदेखि यता तलब पाउनु भएको छैन।
म चाहिँ एमआइएस अपरेटर, पञ्जीकरण विभागको, राष्ट्रिय पञ्जीकरण तथा विभागको हो।
त्यहाँ थुप्रो लाइन छ हेर्नुहोस् त। ठिक छ, तपाईँहरूले तलब पाउनु भएको छैन भने हामी पनि सम्बन्धित निकायमा कुराकानी गर्छौँ, तर तपाईँले तलब नपाएको रिस चाहिँ सर्वसाधारण जनतामाथि पोख्नुभयो भने तपाईँहरू, हामी पत्रकार, त्यसपछि गएर यो देश बनाउँछु भन्ने व्यक्तिहरू एउटै भएन र सर? सबैतिर जनताको आक्रोश भयो भने के हुन्छ? हामीले जनताको विश्वास जित्नका लागि हामी यहाँ आएको होइन र?
यसो हो सर, हामी त नियमित सर्भिस दिइरहेका छौँ। यस्तो कुनै दिन छैन कि म अनुपस्थिति कार्यालयमा छु।
होइन, त्यो अनुपस्थित तपाईँ हुनुभयो भनेर मैले भनेको छैन। मेरो प्रश्न मात्रै के हो भने
अब यो मेरो भन्नुपर्दाखेरि यो तलबको विषयमा जुन कुरो उठाउनु भयो नि, साउनदेखि अहिलेसम्म चैतसम्मको तलब मैले पाएको छैन।
पाउनु भएको छैन, त्यही तलब नपाएको कारणले गर्दा तपाईँ ढिला आउनु भएको हो।
त्यस्तो होइन, त्यस्तो कहाँ हुन्छ?
अनि के त सर?
तलब नपाइकन त म घरमै बस्छु नि त। तलब आज न भोलि, भोलि न पर्सि पाउने हो।
ठिकै छ, तलब आइहाल्छ, केही छैन, तलब आए पनि नआए पनि गइदिउँ नि त 11:30 बजे, 12 बजे, 2 बजे भन्ने पनि त हुनसक्छ नि मनसायमा, होइन र सर?
त्यस्तो छैन, मलाई कुनै फिलिङै छैन।
त्यही त देखियो नि सर, त्यही देखियो त त्यही त भयो नि। तपाईँले सम्बन्धित निकायमा जानकारी गराउनु भएको छैन, तपाईँले सम्बन्धित ठाउँमा म गएँ भन्नुभएको छैन, तपाईँले आफ्नो मनमर्जीले काम गर्नुभएको छ, म गएँ भन्नुहुन्छ। अब यो पुष्टि त कसरी गर्ने ल भन्नुहोस् त?
यो सम्बन्धित निकायमा जानकारी गराउनुभन्दा सम्बन्धित निकायले हाम्रो गुनासो बुझिदिएकै छैन समस्या।
सम्बन्धित निकाय उहाँ हो कि होइन तपाईँको सम्बन्धित निकाय? सर तपाईँहरूले गुनासो किन नबुझिदिनु भएको उहाँहरूको?
कस्तो गुनासो?
ल कस्तो किसिमको गुनासो भन्नुहोस् उहाँलाई।
तलब किन अहिलेसम्म पाएका छैन?
तलको कुरा त अब एकाउन्टेन्ट र हाकिमले के हातको कुरो होइन, मेरो हातको त अब के
हाकिम र एकाउन्टेन्टको कुरा हो, तपाईँको हातमा छैन, तपाईँलाई यो बाहेक अरू केही अधिकार दिएको छैन। ठिक छ, म सम्बन्धित निकायसँग कुराकानी हुन्छ। तपाईँ 11:30 बजी आइसक्नु भएको छ, फेरि सेवाग्राहीहरू लाइनमा बसिराख्नु भएको छ, तपाईँ जान सक्नुहुन्छ है सर, तपाईँ जान सक्नुहुन्छ।
यसो अब सरको परिचय भन्न मिल्छ?
परिचय भनेर के गर्ने सर? परिचय भनेर परिचय मेरो दिएर तपाईँलाई के गर्ने?
पाउन सर एकचोटि परिचय, तर पनि एकचोटि परिचय।
मेरो नाम निरज कुमार शाही हो, म पिपल अनलाइन टिभीबाट बोलिरहेको छु।
पिपल
हजुर, निरज कुमार शाही।
निरज कुमार सर है।
हजुर सर, हजुर।
ठिकै छ, धन्यवाद सर।
के भन्न चाहनुहुन्छ यो विषयमा हामीलाई?
के भन्न चाहन्न म?
होइन, तपाईँहरू आए पत्रकारहरू हाम्रो भिडियो खिचे, केही गए पक भन्नुभयो होला है।
होइन, यो सरकारको एउटा अङ्ग भन्नुपर्दाखेरि राष्ट्रको छैन सर,
तपाईँलाई रिस उठिरह होला, मेरो आयो भिडियो बनाए पक तँलाई बाटोमा भेट्यो भने ढुङ्गा हान्छु भन्ने सोचिराख्नु भयो होला होइन सर? ठिकै छ, तपाईँहरूले अब नमस्कार नमस्कार नमस्कार।
यस्तो छैन सर, छैन छैन।
के छ सर, भर्खर आइपुग्नु भएको, कति बज्यो ठ्याक्कै भनिदिनु पऱ्यो सरले चाहिँ।
म कोलिनिका गएको थिएँ सर, जलेश्वर
कहाँ? जलेश्वर। विशेष काम
निकासाको लागि हिजो पनि गएको थिएँ, आज।
निष्कासक हिजो पनि जानुभएको थियो। तपाईँमाथि एउटा आरोप छ, तपाईँ कहिल्यै पनि टाइममा अफिसमा हुनुहुन्न अरे। मैले भने होइन है, यहाँका जनप्रतिनिधि यहाँका जनताले भने।
अब म लेखा शाखामा एक्लै छु, मलाई ब्याङ्क पनि जानुपर्छ, कोलिनिका पनि जानुपर्छ।
उहाँ पनि हुनुहुन्छ नि होइन र?
उहाँ अहिले अधिकारी कर्मचारी हुनुहुन्न,
अधिकारी चाहिँ हुनुहुन्न, एक किसिमले एक्लै हुनुहुन्छ होइन?
म एक्लै छु। हजुर
तपाईँमाथि आरोप भने चाहिँ के हो भने, विशेष गरेर तपाईँ समयमा कहिले पनि आउनुहुन्न अरे। मैले भने होइन है सर, फेरि तपाईँले भन्नु होला म कहाँ दैलेखको मान्छे, यहाँ आएर फेरि तपाईँको बारेमा त्यो खोजिराख्ने होइन, यहाँको जनताको गुनासो आइसकेपछि म तपाईँ कहाँ आएको हो।
हजुर।
टाइममा तपाईँ ठिक छ, भुक्तानीको लागि जलेश्वर जिल्लामा धाइराख्नुपर्छ, एउटा समस्या त्यो भएर। अरू कारणहरू चाहिँ
ब्याङ्कमा पनि जानुपर्छ मलाई।
ब्याङ्कमा यहाँको सम्बन्धित अरू मान्छे
अनि यहाँको कुनै काम रोके छैन। अहिले भुक्तानीको फाइल पनि मसँग केही छैन, बाँकी छैन, बाँकी जति छ त्यो सबै भइसकेछ।
ए भुक्तानीको फाइलहरू केही पनि आएको छैन, केही पनि
अनि यो आरोप र त्यो रोक जुन लागेछ नि म माथि, यसको विषयमा हाकिम साहबसँग कुरा गर्नु या म उहाँलाई जानकारी गराएर गएको छु कि छैन कि उहाँसँग नै सोध्नु।
ए जानकारी गराउनु भएको छ हाकिम साहबलाई चाहिँ होइन? सर अर्को कुरा, यो वडा नम्बर 2 को जुन त्यो बाटो सडक बाटो के अरे यो कृषि बाटो जुन बनेको छ, मापदण्ड अनुसार के भएको छ कि छैन? तपाईँको फाइल आएको छ कि छैन?
सर यस्तो मसँग केही आएको छैन, अहिले थाहै छैन, हामीलाई थाहै छैन कुन बाटो बनेको छ।
यो भुक्तानी लेखाबाट रोकिरहेछ भन्नु
अब म कहाँ बनेको के भन्छ यो सबै योजना शाखा, प्राविधिक शाखा, लेखा अनि हाकिमको भुक्तानीको तोक लागिसकेपछि, काम सम्पन्न प्रतिवेदन आइसकेपछि मात्र मलाई थाहा हुन्छ अनि मात्र म कहाँ फाइल आउँछ, त्यस्तो केही आएको छैन।
तपाईँमाथि यो ठाडो आरोप लाउनुको कारण चाहिँ के हो त यहाँका जनताहरूले? अथवा
अब त्यो मैले बुझ्न सकेन सर, तर काम कसैको रोकेको छैन, मसँग भुक्तानी फाइल बाँकी पनि केही छैन।
योजनाहरू अहिलेसम्म तपाईँले कतिवटा भुक्तानी गर्नुभयो लगभग लगभग योजनाका है, काम भएका योजनाका
काम भएको योजनाको यो वर्षमा एउटा पनि भुक्तानी भएको छैन। यो वर्षको गत वर्षको भुक्तानी 6-7वटा मात्र भएको
एउटा पनि गर्नुभएको छैन। कारण गत वर्षको 6-7 वटा, यो वर्षको एउटा पनि भएको छैन।
छैन, कामै भएको छैन।
कारण चाहिँ किन कामै भएको छैन?
अनि के
काम नहुनुको कारण चाहिँ के रहेछ?
अब काम हुनुको कारण मलाई थाहा भएन।
खास यो लेखाबाट चाहिँ भुक्तानी नै हुँदैन, त्यो भएको कारणले गर्दा हामीले काम रोकेका हौँ भन्दै हुनुहुन्थ्यो।
होइन, लेखाबाट भुक्तानी, लेखामा फाइलै कम्प्लिट आउँदैन अनि कसरी भुक्तानी गर्ने?
यहाँ फाइल
बिना कागजको, बिना प्रमाणितको भुक्तानी दिन मिल्छ? मिल्दैन।
मिलेन, कानुनी रूपमा जे आउँछ त्यो अनुसार गर्ने न।
मसँग एउटा पनि फाइल कम्प्लिट भएको यहाँ छैन भुक्तानी गर्नुपर्ने।
तपाईँ अर्को अब अन्तिममा तपाईँ ढिला आउनुको कारण भनेको तपाईँ एक्लै भएको कारणले गर्दा तपाईँ ढिला आउनुहुन्छ अफिसमा चाहिँ।
एक्लै भएको कारणले अनि कहिले कोलिनिका धाउनु पर्ने, कहिले ब्याङ्क जानुपर्ने, त्यही भएर मलाई ढिला हुन्छ।
प्रमुख प्रशासकीय अधिकृत सरलाई यो विषयमा जानकारी गरिराख्नु भएको छ।
म जहिले जहिले गएको छु बाहिर अनि ढिलो भएको छ, म सधैँ जानकारी गराएको।
प्रमुख प्रशासकीय सर नै ढिला आइराख्नु भएको छ, यो विषयमा निमित्तलाई जानकारी गराउनुहुन्छ कि गराउनुहुन्न?
हजुर, म उहाँ प्रमुख प्रशासकीय अधिकृत सरलाई उहाँले भन्नुभएको छ तपाईँ कहिले बाहिर जानुहुन्छ भने या अबेला हुन्छ भने मलाई फोन गरेर भनिदिनु, म उहाँलाई नै जानकारी गराउँछु।
ए, उहाँले नि उहाँलाई भनिदिनुहुन्छ। ओके, हस्, धन्यवाद सर। यो विषय अन्तिममा केही भन्न चाहनुहुन्छ? पत्रकारहरू आए हामीलाई सोधे, केही भन्न चाहनुहुन्छ?
होइन, यो त राम्रो राम्रो विषय हो, यो बिचबिचमा आएर यसो अनुगमन गर्दा राम्रै कुरा हो।
हो, के गर्नु तपाईँले ढुङ्गा मुढा हान्नुहुन्छ। ल ल, हस्, धन्यवाद सर।
होइन, ल ल हस्।
ल, धन्यवाद।
वन समस्याहरूलाई कसरी सर्ट आउट गर्दै जाने त्यो कुरा मैले प्लानिङ अनुसार हुँदै गएको छ, बढ्दै गइरहेछ।
अगाडि बढिराख्नु भएको छ।
तर सबै कुरालाई एकचोटि ग्रेजुअली चेन्ज गर्न सकिँदैन, त्यो सक्दै सक्दैन। त्यो 7-8 महिना जुन कुरा भएन त्यो त 15 दिन 20 दिनमा त हुने कुरा आएन।
तपाईँ भर्खर एक महिना भयो आएको, त्यो भएको कारणले गर्दा पनि तपाईँलाई चुनौती छ यो विषय चाहिँ।
हो, एकदम चुनौती छ। अब अहिले विकास निर्माण काम गर्ने कि त्यो कुरा टुङ्ग्याउने कसरी गर्ने कि कर्मचारीको?
विकास निर्माणको काम अगाडि नबढ्नुको कारण चाहिँ के हो? जनप्रतिनिधि हुन्, कर्मचारी हुन् अथवा के हो?
अब उहाँ त पहिला त अब त्यो पहिलाको त उहाँहरूको थाहा थिएन, उहाँहरूको बिचमा भएका मनमुटावहरू कारणले त्यस्तो भएको।
वडा नम्बर 2 को काम भइसकेको छ, तर त्यो फाइल अगाडि नबढ्नुको अथवा उहाँले भुक्तानी नपाउनुको कारण के हो, तपाईँलाई थाहा छ यो विषयमा?
अब यस्तो हो, त्यो कुरा त अब कहाँ के काम भयो, म आउनुभन्दा अगाडि त्यो कुरा त मलाई आएर निवेदन दिनु पऱ्यो, भन्नु पऱ्यो कि यो काम बढाइदिनु छैन।
तपाईँलाई आएर केही पनि भन्नुभएको छैन।
म
उहाँले के भन्नुभएको थियो भने उहाँ बारम्बार आउनुभयो अरे, तपाईँलाई भेट्दै नभेट्ने, तपाईँसँग कुराकानी नै नहुने, कति बेला आउनुहुन्छ कति बेला जानुहुन्छ, त्यो उहाँले नै भन्नुभयो चाहिँ।
होइन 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 होइन, कार्यपालिका मिटिङसँग बैठक बसिसकेको छ, त्यसमा छलफल अस्ति कुराकानी भइसकेको छ, त्यस्तो भेट्दैन
तपाईँ आइसकेपछि चाहिँ कार्यपालिका बैठक बस्न सफल भयो नि त।
बस
ओके, अर्को कुरा, कर्मचारीहरूको न आइडी कार्ड छ न त ड्रेस नै छ, कारण के हो सर?
त्यही हो, त्यही त यो अहिलेको दिनसम्म पनि छैन, तर त्यो कुरालाई पनि अपडेट गर्ने मैले गरिसकेको छु। आइडी कार्डको पनि व्यवस्था, आइडी कार्ड झुन्ड्याएर मात्रै बस्ने र ड्रेस पनि लगाएर आउने, नभए ड्रेस भत्ता दिँदैन भन्ने कुरा मैले भनिसकेको छु।
अब सर अर्को कुरा, वडा कार्यालयमा कार्यालय सहयोगीहरू छन्, उनीहरूलाई नियुक्ति गरिएको छैन हैन, यो विषयमा तपाईँलाई जानकारी छ कि छैन? अब तलब त खुवाउनु पर्ला, एक वर्ष त हुन थाल्यो, यो चाहिँ के छ, यो विषयमा बताइदिनुहोस् न।
त्यो यहाँ जुन समस्या छ त्यही विषयसँग जोडिएको समस्या त्यो पनि हो। यहाँ पनि थप भएको छैन, उहाँ थप गरेको छैन, किन गरेको छैन, किन गरेन मलाई त्यो कुराको थाहा भएको छैन यसमा।
त्यो पनि यो विषयमा केही पनि थाहा छैन। अबको प्लानिङ के छ, कसरी अगाडि बढ्नुहुन्छ, यसको बारेमा बताइदिनुहोस्।
अब अबको प्लानिङमा मैले सर्ट आउट गर्ने कुराहरू मैले गरिसकेको छु, गर्नुपर्ने कुरा थप गर्छु र बाँकी जुन कार्यपालिकाले सहयोग गर्नुपर्ने कुरा हो उहाँले सहयोग गर्नु पर्यो, जनप्रतिनिधिले गर्नुपर्ने सहयोग उहाँले गर्नु पर्यो, त्यो अनुसार बढ्ने हो। मैले एक्लै आफ्नै तालले मैले हैकमवादी प्रवृत्तिमा म गयो भने त्यो पनि राम्रो हुँदैन, किनभने जति पाउनु पर्ने त्यो सहयोग चाहिँ पाएको छैन।
तपाईँले सहयोग पाउनु भएको छ कि छैन अहिले चाहिँ? जनप्रतिनिधिबाट, यहाँका कर्मचारीबाट, सबै ठाउँबाट तपाईँले पाउनुपर्ने सहयोग पाउनु भएको छैन।
जति पाउनु, किनभने यो त टिम वर्क हो नि, यो त संस्था हो नि, संस्था एक्लैले चलाउने होइन, सबैले मिलेर चलाउने हो र सबैको सहयोगमा चलाउने हो।
हो।
अरूले सहयोग गरेन भने मैले एक्लै यहाँ केही पनि गर्न सक्दिनँ, त्यो मैले चलाउने हुँदै हुँदैन, किनभने यो टिम वर्क हो यो।
अर्को कुरा, यहाँ यो राष्ट्रिय परिचय पत्र बनाउने पार्टमा चाहिँ क्यामेराम्यान एकजना हुनुहुन्छ, उहाँ टेक्निकल पार्टमा चाहिँ फ्यान एकदमै स्लो चलिरहेको रहेछ, विविध समस्याहरू रहेछन् सर त्यहाँ। उहाँले तपाईँलाई आएर बारम्बार उहाँले समस्या सुनाउनु भयो अरे, उहाँको समस्या समाधान भएन अरे भनेर गुनासो गर्दै हुनुहुन्थ्यो हामीलाई चाहिँ।
होइन, त्यस्तो पङ्खाको समस्या त भन्नुभएको छैन, उहाँले त्यो म्यानेजमेन्ट भन्नुभएको थियो, त्यो एउटा रुमबाट अर्को रुममा सारिदिनलाई मैले भने त्यो खाली छ भने सर्नुहोस्, त्यति मैले भनेको छु।
उहाँ बिहान त्यही गुनासो गर्न चाहिँ यहाँ आइराख्नु भएको थियो। उहाँहरूले हाम्रो गुनासो सुन्दै सुनिराख्नु भएको छैन, हाम्रो तलब पनि आइरहेको छैन, विविध कारण भन्दै हुनुहुन्थ्यो। यसलाई अब कसरी समाधान गर्ने केही योजना छ तपाईँ?
उहाँको तलब त जिल्ला प्रशासनबाट आउँछ, हामीबाट जाने होइन।
जाने होइन, तपाईँ यहाँबाट जाने होइन। अन्तिममा केही भन्न चाहनुहुन्छ?
अन्तिममा यही भन्छु, हाम्रो सोनमा गाउँपालिकावासीहरू भयो, त्यसपछि यहाँको जनप्रतिनिधिहरू, कर्मचारी साथीहरू सबै मिलेर सहयोग गर्नुहोस्, काममा दत्तचित्त भएर लाग्नुहोस्, समयमा आउनुहोस्, समयमा जानुहोस्, कामप्रति अठोट राख्नुहोस् र एउटा पालिकालाई जीवन्त प्रदान गर्ने काम सबैबाट सहयोग होस्। म यसलाई चेन्ज गरेर छोड्छु र यसमा सहयोग भएन भने एउटा सही अवस्थामा ल्याउन सक्दैन पालिकालाई, त्यसैले सबैले सहयोग गर्नुहोस्, यति एउटा म भन्न चाहन्छु।
फेरि पनि अन्तिम एउटा प्रश्नमा चाहिँ सर, यो चाहिँ कर्मचारीहरूलाई टाइममा उपस्थित हुने, कहाँ के भइरहेको छ जानकारी दिने नदिने कुरा तपाईँले अब यसलाई सुधार्नु चाहिँ कति टाइम जति लाग्ला?
सुध्रिन्छ, 5-7 दिनभित्रमा सुध्रिन्छ, सुधार्छु।
5-7 दिनभित्र यसलाई सुधार्नुहुन्छ, सुधार्ने बाचा दिनुभएको छ, हामी फेरि पनि आउनेछौँ है सर।
ठिक छ, ठिक छ, आउनुहोस्।
ओके, हस्, धन्यवाद।
यति बेला हामी सोमना गाउँपालिकाका नगर प्रमुख विश्वेश्वर प्रसाद यादव हामीसँग हुनुहुन्छ। म उहाँसँग विषयवस्तु सम्बन्धित यहाँका कर्मचारी र यहाँको विकास निर्माणको काम किन बढेको छैन यिनै विषयवस्तु केन्द्रित रहेर कुराकानी गर्छु। पिपल अनलाइन टिममा स्वागत छ। पिपल अनलाइन टिममा आराम हुनुहुन्छ?
धन्यवाद सर। आरामै छ।
अध्यक्षज्यू, गाउँपालिकामा चाहिँ विशेष गरेर विकास निर्माणको काम अगाडि नबढ्नुको कारण के हो?
विकास निर्माणको काम त अगाडि बढी नै रहेछ, तर बिचमा अलिक त्रुटि भयो। त्रुटि के भयो, प्रशासकीय अधिकृतबाट हाम्रो काम त्रुटि भएको थियो। हामी अधिवेशन पनि कार्तिकमा गरेँ, कर्मचारीहरूको तलब सलब खानुभयो। त्यसपछि बिदा आयो, बिदापछि चाहिँ त्यो सङ्घीय चुनाव र प्रादेशिक चुनाव आयो। त्यो बेला हामी पनि भनेको थियौँ कि काम चाहिँ हामी स्टार्ट गरौँ, तर हाम्रो प्रशासकीय अधिकृतले अब कुन मनसायले पहिलाको अहिलेको होइन, त्यो पहिलाको हाम्रो उहाँ चाहिँ काम अब कुन मनसाय राख्नु भएको थियो, काम स्टार्ट गर्नु भएन।
पहिलाको प्रशासकीय अहिलेको चाहिँ होइन नि,
उहाँले भन्नुभयो कि आचार संहिता लागिसक्यो, अब हामीले केही काम गर्न सक्दैनौँ। त्यसकारण त्यो बेला त त्यही भइगयो। फेरि बिचमा उहाँ अफिसै आउन छोडिदिनु भयो,
बिचमा प्रशासकीय अधिकृत अफिस नै आउन छोड्नुभयो।
अफिसै आउनु छोडिदिनु भयो। उहाँ के भन्नुभयो कि मलाई जिल्ला प्रशासन कार्यालयको कर्मचारी उहाँबाट आउनुभएको थियो, मलाई जिल्ला प्रशासनले चाहिँ निर्वाचनको मतगणनामा खटाइदियो, त 8-10 दिन त्यसैमा ओझलमा पारिदियो। आएपछि हुन्छ हुन्छ अध्यक्षजी गर्छु गर्छु गर्दा गर्दै हाम्रो त्यो काम गरेन।
ठिक छ।
उहाँ
त्यो पहिलाको प्रशासकीय अधिकृतले तपाईँलाई सहयोग नगरेको कारणले गर्दा तपाईँले काम अगाडि बढाउन सक्नु भएन।
हो,
अहिलेको प्रशासकीय अधिकृत आउनु भएको छ, उहाँले चाहिँ सहयोग गर्नु भएको छ कि छैन?
होइन, उहाँसँग सहयोग पाइरहेका छौँ, अहिले गरि नै राख्नु भएको छ। पछाडिको विगतको कुछ केही निकासाहरू बाँकी थियो, मभन्दा विगतकै त्यो निकासाहरू उहाँ चाहिँ अलिअलि केही गर्नुभएको छ। समिति पनि हामी आफ्नो गाउँपालिका स्तरीय बजेट जुन छ नि त्यो हाम्रो अब बिस्तारै समिति पनि गठन भइरहेछ, कार्यदेश भइरहेछ।
शिक्षामा पनि त्यस्तै छ होइन? शिक्षाका कर्मचारीहरूले पनि तलब पाउनु भएको छैन, यहाँका अन्य कर्मचारीहरूले पनि तलब पाउनु भएको छैन, किन?
शिक्षाको कर्मचारी तलब पाउनु भएको छ, तर यो बिचमा यो अहिलेको निकासा चाहिँ के छ कि हाम्रो कति एकाउन्ट साहबले भन्नुभयो कि 20 लाखको रकम जति हाम्रो राजस्वमा फिर्ता गर्नुपर्ने रकम त्यो बेला ध्यान भएन फिर्ता गर्ने बेलामा। पछि चाहिँ यो मेसेज आयो कि 20 लाख रुपियाँ चाहिँ राजस्व तपाईँलाई फिर्ता गर्नुपर्छ, त्यसकारण शिक्षाको बजेट चाहिँ रोकिदिनु भएको छ।
शिक्षाको चाहिँ त्यहाँ रोक्नु भएको छ है।
हजुर हजुर।
अब अर्को कुरा, नेपाल सरकारबाट करारमा नियुक्त भएका कर्मचारी र तपाईँले पनि करारमा नियुक्त गर्नुभएका कर्मचारीहरूले तलब पाउनु भएको छैन, कारण के हो?
अब नेपाल सरकारले करारमा अब कसरी त्यो करारमा अघि नै नियुक्ति भएको थियो, त्यो कर्मचारी आखारसम्म तलब खायो। आखारमा आएर चाहिँ सबै प्रदेशबाट त्यो करार कर्मचारीलाई हटायो नि, जम्मै कर्मचारीलाई हटायो। त्यही अवस्था हेरेर हामी पनि म्याद त्यो बेला म्याद थप गर्न सकेन, तर हामी चाहिँ हटाउन पनि हटाएको छैन।
किन नहटाउनु भएको त? अहिले बोझ भयो त, तपाईँले कर्मचारी पनि हटाउनु भएन, तलब पनि खुवाउनु भएको छैन, किन त यो?
त अब हामी त्यही सोचमा त्यही सम्भव हाम्रो प्रशासकीय अधिकृतको
अहिलेसम्म एक एक वर्ष भइसक्यो, एक एक वर्षसम्म यस्ता त्रुटिहरू आए भने तपाईँले यो गाउँपालिकामा कसरी अगाडि बढ्नुहुन्छ त तपाईँ?
होइन, त्यो कर्मचारीको तलब खुवाउनुको लागि हामी त्यो बेला पनि शम्भु यादव हाम्रो हुनुहुन्थ्यो प्रशासकीय अधिकृत, उहाँसँग बसेर छलफल गरेँ, तर उहाँले मानेन।
अब के गर्नुहुन्छ? अब उहाँहरूलाई तलब कसरी खुवाउनुहुन्छ?
अब खुवाउँछु, अब म त्यही भने आधार त्यही हो कि हाम्रो जुन कर्मचारी हाजिर छ, हाम्रो कार्यालयमा हाजिर छ, काम गरेको छ
कसरी, के आधारले खुवाउनुहुन्छ? कर्मचारीहरू हाजिर भइराख्नु भएको छ, तपाईँले नियुक्ति दिनु भएको छैन, वडा कार्यालयमा कार्यालय सहयोगीहरू हुनुहुन्छ होइन, नियुक्ति नै पाउनु भएको छैन, एक वर्षदेखि उहाँहरू काम गरेर बसिराख्नु भएको छ। अब यो अवस्था भइराख्दाखेरि यसलाई चाहिँ सहजीकरण त तपाईँले त गर्नु पर्यो, जनताको सेवाको लागि तपाईँहरू आउनु भएको
हो, त त्यो सहजीकरणको लागि हामी चाहिँ अब आउनुभयो नि हाकिम साहब, उहाँसँग कुरा भइरहेको छ कि यसको कसरी हामी
हाकिम साहबले चाहिँ मलाई के भन्नुभयो भने यो पुरानो बक्यौता पुरानो कारणले गर्दा म माथि टाउकोमा बोझ आएको छ, त्यो भएको कारणले गर्दा तपाईँलाई सोध्नु भन्ने प्रश्न आएको यो चाहिँ अब कसरी समाधान गर्नुहुन्छ यसलाई?
हो। अब त्यही समाधानको लागि चाहिँ अब त्यो बेला त हाम्रो पहिलाको हाकिम साहबले खुवाउनु भएन, ब्रेक गरिदिनु। बारम्बार मैले भने कि तपाईँको कार्यालयमा हाम्रो काम गरेको कर्मचारी हो, हाजिर भएको, जुन हाजिर भएको छैन, जुन छोडिदिनु भयो त्यसको त कुरै छैन, जुन हाजिर भइसकेको छ त्यो कर्मचारीलाई तलब खुवाइदिनु, त्यो शम्भु यादवलाई पनि भने, तर उहाँले खुवाउन सकेन। त्यही आलटाल आज भोलि गर्दा गर्दै अब उहाँ बिदामा बसिदिनु भयो, 1.5 महिना हजुरको
बिदामा बसिदिनु भयो, त्यसपछि काम। अब वडामा कर्मचारीहरू नै छैनन् पर्याप्त मात्रामा। तपाईँका यहाँ चाहिँ कार्यालय सहयोगी मात्रै 5 जना कि 6 जना देखियो, ओडामा चाहिँ नहुने, गाउँपालिकामा चाहिँ धेरै किन राख्नु भएको?
होइन, वडामा पनि काम गराइ नै राखेको छ जुन पुरानो छ नि,
तर जुन गतिमा हुनुपर्ने त्यो भएको छैन नि त। वडामा चाहिँ कार्यालय सहयोगीहरू छैन, जुन गतिमा हो त्यहाँ कम्प्युटर अपरेटर हुनुपर्ने हो छैन,
कम्प्युटर अपरेटरको चाहिँ भर्नै भएको छैन।
अनि गर्नु पर्यो नि त अध्यक्ष।
हो, अब यो पालि अब म पनि त नयाँ नयाँ आएँ, मलाई पनि थाहा थिएन त्यति, तर यो पालि मैले महसुस गरेँ कि हाम्रो कम्प्युटर अपरेटर पनि चाहियो भनेर यो पालि अब बजेटमा हामी विनियोजन गर्छौँ। यो पालि कम्प्युटरको पनि व्यवस्था गर्छौँ।
विकास निर्माणको काम कहिलेबाट सुरु गर्नुहुन्छ?
विकास निर्माणको काम पनि सुरु भइसकेको छ।
के के काम सुरु गर्नु? वडाबाट त सुक्को सुरु भएको छैन, कुनै पनि वडाबाट काम सुरु भएको छैन।
हजुरको सुरु वाडाले गर्नु भएन, जबकि वाडालाई हामी अब उहाँ आफू चाहिँ अब कुन किसिमले राजनीति प्रेरित गरेर पुसमा हामी चाहिँ जुन सेलिङ उहाँ वार्डहरूको 90 लाख सेलिङ दिए नि, त्यही बेला चाहिँ परिपत्र गरिदिएँ कि वाडा त तपाईँहरूले वाडा अध्यक्षहरू तपाईँहरू कसरी गराउनुहुन्छ, त्यो अब तपाईँहरू समिति गठन गरेर गराउनुहुन्छ कि टेन्डरमा गराउनुहुन्छ कि ठेक्कामा गराउनुहुन्छ, त्यो तपाईँ गठन गरेर ल्याउनुहोस्, काम अगाडि बढाउनुहोस्।
वडाले किन गर्नु भएन?
तर उहाँ कारण त अब उहाँहरूलाई नै
वडा अध्यक्षज्यूहरूले के भन्नुभयो भने नगरपालिकाले काम गरेको छ, के अरे वडाबाट काम हुन्छ, नगरपालिकाबाट हामीले पैसा पाउँदैनौँ, नपाउने भएको कारणले गर्दा जिम्मेवार कसले दिने, काम सुरु गरेपछि पैसा नपाएपछि हामीले काम सुरु गरेको के अर्थ भन्ने कुरा गर्नुभयो।
त्यो कुरा पनि आयो। त्यो पुरानो उहाँहरूको पुरानै अब एक दुई दुई वर्षको अगाडिको कुरो हो, पैसा उहाँहरूको ब्रेक हो के कारण हो, तर त्यो पनि हामी संशोधन गरे। हाकिम साहब पनि हुन्थ्यो, म पनि थिएँ, चारचोटि कुरा भयो कि यो पैसा तपाईँहरूको पैसा जुन फस्या छ पछिको, त्यो पैसा चाहिँ हामी मूल्याङ्कन गराएर हामी निरीक्षण गरेर वास्तविकता जे हो त्यो हामी निकासा दिन्छौँ, तपाईँको पुरानो रकम हो
वडा नम्बर 2 मा पनि, वडा नम्बर 2 मा काम भइसकेको छ, पैसा पाउनु भएको छैन, भुक्तानीहरू केही पनि छैन, तपाईँलाई थाहा छ कि छैन त्यो चाहिँ?
छ।
अनि के कारणले रोकिएको?
त्यो कामको बारेमा वार्ड नम्बर 2 को कामको बारेमा मलाई हाकिम साहब जुन बेला बेदामा जानुभएको थियो उहाँ आउनुभयो, म पनि काठमाडौँ गएको थिएँ। कसरी त्यो टेन्डर लाग्यो हो मलाई थाहा छैन।
तपाईँलाई यहाँका जनताले विश्वास गरेर पठाउनु भयो, तर यहाँका जनताले धेरै दुःख पाइराख्नु भएको थियो। म बिहान 10 बजे तपाईँको कार्यालयमा आएँ, यहाँका जनताहरू आफ्नो कार्ड बनाउनको लागि, राष्ट्रिय परिचय पत्र बनाउनका लागि विविध समस्याहरू लिएर चाहिँ थुप्रै आइराख्नु भएको थियो, तर तपाईँका कर्मचारीहरू चाहिँ 10:30, 11 बजे, 12 बजे आउनुभयो। अब के गर्नुहुन्छ त? यस्तो किसिमको समस्या कहिलेसम्म? यो आज मात्रै होइन, हिजो अस्ति पनि समस्या थियो यो चाहिँ।
हजुर, यसमा समस्या के भयो हजुरको, यो पुरानै यो गाउँपालिकाको स्थिति यो 5 वर्ष जुन चल्यो नि त्यो पुरानै स्थिति थियो।
5 वर्ष तपाईँको पनि 1 वर्ष त हुन लाग्यो नि त अध्यक्ष।
होइन, एक वर्ष लाग्यो। अब त्यही त, अब एक वर्षको त्यही पुरानो कर्मचारीहरू, जसरी कि हामी कुनै कर्मचारीलाई सरुवा पनि गरेका छैन। योभन्दा पहिला रञ्जित यादव हुनुहुन्थ्यो प्रशासकीय अधिकृत, उहाँ चाहिँ साउनमा आफै सरुवा गराएर जानुभयो, मलाई त थाहा पनि भएन। रवाना पनि उतै उतैबाट अब कसरी यहाँको रवाना दिनुभयो त्यहाँ उतैबाट जानुभयो। शम्भुजी आउनुभयो, मलाई त्यो त पनि थाहा न, आयो हाजिर भयो काम गर्यो। आफै यस्तो प्रशासकीय अधिकृत हुन्छ कि आफूले बिदा लिनको लागि या गाउँपालिका अध्यक्ष समक्ष राख्नुपर्छ या छैन, या प्रदेशसँग एक एक महिनाको बिदा लिनको लागि प्रदेशसँग स्वीकृति गराउनुपर्छ।
तपाईँ कहाँ राख्नु भएन, पावर भएपछि जे पनि हुने रहेछ।
जे पनि आउनु भएको छ, प्रदेशसँग पनि स्वीकृति गराउनु भएको छैन अहिलेसम्म।
अध्यक्ष तपाईँ
हेर्नु, एक महिना 22 दिनको बिदा स्वीकृत थियो, स्वीकृत थिएन, सुनेको मैले कि गाउँपालिकामा सिधै बोधार्थ गरेर राखिदिएको छ। आफै चाहिँ निवेदन हाल्ने, आफै चाहिँ तोक लगाउने, आफै दर्ता गर्ने।
आफ्नै मनमर्जी त्यो निवेदन छ, निवेदन छ, ठिक छ, हामीलाई दिनु होला त्यो निवेदन चाहिँ।
बोधार्थ हो मनमोजी आफै गाउँपालिका छ
अर्को कुरा, अब विकास निर्माणका काम भर्खर सुरु भइरहेका छन्, ओडाले सुरु गर्न सकेका छैन, यो अन्त्य चाहिँ कहिलेसम्म गर्नुहुन्छ? असारकै अन्तिममा लास्टमा फेरि
होइन। अब त 1-2 महिना 3 महिना त मात्रै काम हो, हामी जेठसम्म मात्रै गरेका छौँ कि जेठसम्म हामी काम गर्छौँ।
कसरी काम सिद्ध्याउनुहुन्छ जेठसम्म?
अब सिधै अब समितिबाट कुनै टेन्डर निकाल्नुपर्छ, त्यो टेन्डरबाट समितिबाट अब जनताको भोट लिएर आएका छौँ हामी, समितिलाई पनि दिनुपर्छ, समिति पनि गठन गर्नुपर्छ। समिति पनि हाम्रो धेरै आइसकेको छ गठन भएर, त्यो काम हामी अब 1 गते फेरि बिचमा हाम्रो के भइगयो कि यो बालुवा गिटी जुन बन्द भयो नि, त्यसकारण पनि हाम्रो काम अवरोध भयो।
अगाडि बढाउन नसकेको।
सर
अब वडा अध्यक्षज्यूहरूलाई काम अगाडि बढाउनका लागि परिपत्र के गर्नुहुन्छ तपाईँहरू?
गरेको छ हो, फेरि मिटिङ पनि
गरिसक्नु भएको छ। उहाँहरू आफ्नै व्यक्तिगत कारणले गर्दा उहाँहरूले विकास निर्माण काम अगाडि बढाउनु भएन। त्यसो भए
बढाउनु भएन होइन हो। हाम्रो गाउँपालिकाबाट केही रुकावट छैन, केही पनि छैन।
केही पनि छैन। उहाँहरूले चाहिँ तपाईँमाथि आरोप लगाइराख्नु भएको छ।
आरोप त जे पनि लगाउन सक्छ, तर कुनै वडा अध्यक्षज्यूलाई हाम्रो जुन हुने काम हो, कार्यालयबाट जुन सेवा दिने काम हो त्यो हामी गरि नै रहेका छौँ। पत्र पत्रिका पत्रबाट पनि उहाँलाई जानकारी गराइ नै रहेका छौँ, मौखिकबाट पनि।
रातो किताब चाहिँ तपाईँले किन नछाप्नु भएको? पहिलाकै प्रशासकीय अधिकृतको कारणले हो अथवा के वडालाई त जानकारी नै रहन्छ यो विषयमा?
होइन, यो कुरा त अब यो सबै कुरा त हुन्छ प्रशासकीय अधिकृतको जिम्मेवारीको कुरो हो। यो त गाउँपालिका अध्यक्षलाई त्यो जिम्मेवारी हुँदैन। कसरी
तपाईँले पहिला छाप्नु त पर्ने हो नि त।
छाप्नु पर्ने त
पहिलाको प्रशासकीय अधिकृतले छाप्दिएन, तपाईँले चाहिँ रेखदेख गर्नु परेन सर, के भयो भएन बुझ्नु पर्यो नि त तपाईँले।
हजुरको त म कामको जब लगाउँछु नि, निर्देशन दिन्छु त बिदामा बसिहाल्छ, त के गर्नु?
बिदामै बस्नुहुन्छ। बिदामा बसेको कारणले गर्दा काम सुरु हुन सकेन। अब अन्तिममा वडा अध्यक्षज्यूहरूलाई र यहाँका जनतालाई के भन्न चाहनुहुन्छ?
म सबै वडा अध्यक्षज्यूहरूलाई म आफ्नो तर्फबाट भन्छु कि तपाईँहरू चाहिँ जुन हाम्रो सिलिङ गएको छ गाउँपालिकाबाट, त्यो ढुक्क भएर काम गर्नुहोस्, हाम्रो राम्रो काम गर्नुहोस्, त्यसको मूल्याङ्कन हुन्छ। मूल्याङ्कन गरेर हामी निरीक्षण पनि गर्छौँ। हाम्रो न्यायिक समिति फटाफट सुरु गर्नुहोस्, काम छिट्टै गर्नुहोस्, आउनुहोस्, आफ्नो पेमेन्ट लिनुहोस्।
फटाफट काम सुरु गर्नुहोस्, त्यही तपाईँ त्यसको ग्यारेन्टी तपाईँले लिनुहुन्छ?
त्यसमा केही एकदम एकदम ग्यारेन्टी हो हाम्रो गाउँपालिकाले ग्यारेन्टी।
हस्, धन्यवाद।
ल, धन्यवाद।